धन्यवाद कार्यक्रम सञ्चालक झक सर। आजको यस कार्यक्रमका अध्यक्ष पूर्वाधार विकास कार्यालय बागलुङका कार्यालय प्रमुख सिडी दिनेश सर, प्रमुख अतिथि यसै क्षेत्रका मान्य दोर्बा कुँवरज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू, उपस्थित ढोरपाटन तमान खोलाका दाजुभाइ दिदीबहिनी, पत्रकार मिडियाका साथीहरू, इलाका प्रशासन, इलाका प्रहरीका साथीहरू सबैलाई स्वीकार्नुहोस्, मेरो नमस्ते टक्राउन चाहन्छु। म धेरै लामो समय लिन चाहँदैन। यो काम मैले चाहिँ 2 वर्षको लागि लिएको छु। यो चाहिँ कालोपत्रे गर्ने काम हो। सायद जहाँसम्म लाग्छ यसको कुनै पनि कटिङ छैन र यो नाली नै बनिसकेको हुनाले सायद विवाद हुँदैन भन्ने कुरोमा म ढुक्क छु। तपाईँहरूलाई थाहा छ, म यहीँको मान्छे, यही ढोरपाटनको मान्छे। हुन त मेरो माथि ढोरपाटन भ्यालीमा पर्छ र म विगत 16-17 वर्षदेखि बुर्तिबाङमा छु। अब यदि यो काम तपाईँको चाहिँ बजेटको व्यवस्था भयो भने समयमा सकिनलाई कुनै पनि शङ्का नगर्नुहोस्, कुनै पनि शङ्का नगर्नुहोस्। बजेट भएन भने मैले काम गर्न सक्दैन। अगाडि पूर्वका साथी हाम्रो गौरी सरले भन्नुभयो, आज मैले 18-19 महिना भयो 8 करोड 76 लाखको ढोरपाटनको 1500 अस्पताल आजको दिनसम्म पनि 1 रुपियाँ भुक्तानी पाएको छैन। मलाई पनि गाह्रो छ। यसरी नै यो बजेट व्यवस्था भएन भने मैले काम गर्न सक्दैन, सिधा म भन्छु। बजेटको बन्दोबस्त सरल भयो भने तपाईँको चाहिँ म यही ठाउँको, मेरो चाहिँ बिहान पनि मर्निङ वाक जाने बाटो हो, करिब करिब बुर्तिबाङ बङ्गाडोबानको बाटो। म मेरो प्रत्यक्ष निगरानीमा यहाँहरूको नियमित चाहिँ निगरानी रह्यो भने मैले काम गर्नको लागि म सक्छु। यसमा ढुक्क हुनुहोस्। विशेष गरी यो 3 नम्बर ढोरपाटन नगरपालिकाको 3 नम्बरका जनताहरू र 4 नम्बरको अनि तमान खोला, सिङ्गो तमान खोलाको एउटै रुट यो पर्छ। त्यसो हुनाले कामको लागि मेरोमा सायद जहाँसम्म लाग्छ यहाँहरूले मलाई चिन्नु नै भएको छ, जान्नु नै भएको छ, मेरो क्वालिटीमा पनि त्यस्तो खालको छैन। मैले यो बुर्तिबाङको बजार ढलान गर्ने बेला पनि हिजो साथीहरूले भन्नुहुन्थ्यो अब यो चाहिँ के अरे मेटेरियल राम्रो भएन के भएन। जहाँसम्म लाग्छ मैले गरेको आजसम्म एउटा पनि स्क्र्याच भएको छैन। म छातीमा हात राखेर भन्छु, गर्वका साथ भन्छु, यो बाटोमा पनि कुनै पनि कमजोरी हुने छैन। जब बजेटको अभाव हुन्छ, जब मैले पैसा पाउँदैन, त्यसपछि चाहिँ यो लथालिङ्ग हुन्छ, यो ढुक्क हुनु पर्यो। मैले मान्यज्यूहरू अनि त्यसपछि कार्यालय प्रमुखलाई पनि मैले भनेको छु, यहाँ जम्मा 3 करोडको अहिले बजेट विनियोजन भएको छ। मैले 20% पेस्की लिनुपर्छ। सायद मैले मङ्सिरमा बुझाउने बिलको चाहिँ भुक्तानी गर्ने यहाँ पैसा छैन। यो पनि मैले यहाँहरूलाई जग जाहेर गर्न चाहन्छु। त्यसो हुनाले मलाई यहाँसम्म साथीहरूले सबैले चिन्नु भएको छ, सपोर्ट गर्नुभएको छ। मेरोमा चाहिँ दायाँ बायाँ नगरेर मैले काम गर्ने, म आफै पनि हाकिम साहबलाई हत्या अब कमसेकम यो चाहिँ दसैँभन्दा अगाडि मैले नाली सकेँ भने अलिक खाल्डाखुल्ली पुऱ्यो भने चाहिँ सहज हुन्छ भनेर म आफू पनि आत्तिएको। यतातिर म्याद सकिएको हुन्छ, ढोरपाटनको पनि त्यस्तै भइरहेछ। ढोरपाटनको ठेकाको म्याद सकियो गत असारको 23 गते, आजसम्म भुक्तानी भएको छैन। 8 करोड 76 लाखको बिल बुझाएको करिब करिब 17 महिना भइसक्यो, सो सुनिश्चित नभएर भुक्तानी भएको छैन। मैले काम गरेँ, मलाई जहाँसम्म लाग्छ यसका पनि प्रक्रिया थिए। मैले अलिक ठुलो लगानी मेरो गाउँठाउँ हो भनेर मैले लगानी गरेँ, ऋण धन खोजेरै लगानी गरेँ, तर आजसम्म पनि भुक्तानी पाएको छैन। करिब करिब 1.5 करोड रुपियाँभन्दा बढी त यो ब्याङ्कको ब्याज भयो। अनि त्यसपछि आएर मैले उति बेला जारी गरेको भ्याट बिल आज तपाईँको 60-70 लाख रुपियाँ जरिमाना परेको छ। त्यसो हुनाले भोलि यो चाहिँ बुर्तिबाङ बङ्गालको यो बाटो पनि पिच गर्नको लागि म तत्पर छु। मसँग सबै साधन छ, साथीहरूलाई सबैलाई थाहा छ। मेरो धेरै निर्माण व्यवसाय साथीहरू सहपाठीहरू हुनुहुन्छ। मैले चाहिँ क्रसर सञ्चालन गरेर मैले काम गर्छु, म समयमा काम गर्छु। मात्र मलाई चिन्ता भनेको बजेटको, अरू केही चिन्ता छैन। किनभने म करिब करिब पुग्ने इक्विपमेन्ट छ मसँग र योसँग मेरो चाहिँ तपाईँको यो गुल्मीको साइडबाट मेरो सबै गाडी घोडा टिप्पर एक्जाभेटरहरू चाहिँ पुरै खाली भइसक्यो। सायद मैले माघ फागुनमा मैले त्यहाँको साइड बुझाउँछु, यहाँको साइडमा मलाई काम गर्नलाई केही असर छैन। यहाँको राजनीतिक दलका साथीहरूसित पनि म एकदमै नजिक छु, साथीहरूले सपोर्ट गर्नुभएको छ, मलाई अहिलेसम्म साथ दिनुभएको छ। उद्योग वाणिज्य सङ्घ लगायतको साथीहरूले मलाई सहयोग गर्नुहुन्छ र।
मेरो एउटा गुनासो छ, यो जुन तपाईँको यो हामीले चाहिँ स्वामी बोर्ड भन्छौँ, स्वामी बोर्डदेखि अगाडिको बाटो उहाँ करिब करिब मलाई जाममा लाग्छ, एउटा गाडी र एउटा बाइक छिर्दैन। त्यहाँ चाहिँ नाली पनि कच्चो भएको हुनाले अब साथीहरूले गर्नुभयो, उपभोक्ता समितिबाट गरेको काम हो। त्यहाँबाट टिप्पर लिएर आउँदै गर्दा ती स्ल्याबहरू फुट्नेछ। अहिले पनि दुई तिनवटा फुटेका छन्, खाल्डो हामीले पनि देख्न सक्छौँ। त्यसो हुनाले यसको लागि हामीले पहिला योभन्दा करिब करिब 5 वर्ष पहिले हामीले यो भब्रेत छरछरेदेखिको ट्र्याक ओपन गरेका थियौँ। यहाँ विवाद छैन। त्यो विवादको लागि चाहिँ करिब करिब ब्याकटिङ गरेर एटलिस्ट एक्जाभेटर र टिप्परहरू चढ्ने वातावरण गरिदिनको लागि कार्यालय र चाहिँ यो धोरपाटन नगरपालिका तमानखोला गाउँपालिकाले चाहिँ सहजीकरण गरिदिनुपर्छ। अनि मात्रै मैले चाहिँ हेभी कमान्डका टिप्परहरू मैले माथिबाट ल्याउन सक्छु। यो तल्लोबाट अरू कुनै पनि विकल्प छैन। यहाँबाट चढ्ने भनेको स्कर्पियो गाडीहरू र नर्मल ट्र्याक्टरहरू बाइकहरू आउनेवाला छैन। त्यसो हुनाले यो बाटोलाई नै सहजीकरण गरियो समयमा। अनि केही क्वान्टिटीहरू यहाँ हामीले जोइन्ट सर्वे पनि पेश गरिसकेका छौँ। स्ट्रक्चरको केही क्वान्टिटीहरू पुग्दैन, त्यो पनि हामी चाहिँ हाम्रो कार्यालय प्रमुख हाकिम साहबसित कुरा भइरहेछ, सहजीकरण गरिदिनुहुन्छ उहाँले पनि। त्यसो हुनाले मैले क्रसर सञ्चालन गर्नको लागि पनि मलाई यही प्रोजेक्टको लागि मलाई गिटी बेच्नु पनि छैन, बालुवा बेच्नु पनि छैन। म अहिले भने मैले सिकार आरक्षमा पनि क्रसर चलाएको यहाँहरूलाई थाहै छ। त्यही अस्पतालको लागि क्रसर फिट गरेँ, त्यही क्रसर त्यसपछि काम सकेपछि निकालेको छु। मलाई त्यो तपाईँको चाहिँ दोहोरो लाभ पनि छैन। यहाँहरूले चिनेकै मान्छे हो, यहाँहरू सबैले मलाई सपोर्ट गर्नुहुन्छ। र बुर्तिबाङ बोङ्गादेवानको बाटो यो चाहिँ समयमा मैले चाहिँ टाइममा चाहिँ बुझाउने प्रतिबद्धता गर्दै यो आजको यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा यो पूर्वाधार विकास कार्यालय बागलुङलाई पनि मुरी मुरी धन्यवाद दिँदै मेरो छोटो भनाइ यही अन्त गर्दछु। हस्त, धन्यवाद।